आजको हाम्रो विषयवस्तु छ स्केलर र भेक्टर। ओके, ल सुरु गरौँ है त। स्केलर परिमाण भनेको के हो भन्यो भने यसलाई परिभाषा गर्नु त सजिलो छ है। के छ भने मान मात्र भएको तर निश्चित दिशा नभएको भौतिक परिमाणलाई स्केलर परिमाण भनिन्छ भनेर परिभाषित गर्ने। तर यसलाई राम्ररी बुझ्नको लागि त यो मान भनेको के हो अनि दिशा भनेको के हो, यो दुईटै कुरा नबुझिकन स्केलर परिमाण बुझ्न गाह्रो छ। मान मात्रै भएको भनिएछ। यसको लागि एउटा उदाहरणबाट सुरु गरौँ है त। कुनै वस्तुको पिण्ड हामीले नाप्यौँ। पिण्ड भनेको पदार्थको परिमाण, अङ्ग्रेजीमा मास, 20 केजी छ अरे। अब यो 20 केजीको चामल अथवा 20 केजीको कुनै वस्तु, चिनी, चिउरा जेसुकै होस् हैन, पदार्थको परिमाण कति? 20 केजी। अब कसैले सोध्यो यो 20 केजीको दिशा चाहिँ कुन हुन्छ भन्यो भने त यो त हाँसउठ्दो कुरो भयो नि त। 20 केजी चिउराको दिशा कता, चिनीको दिशा कता, चामलको दिशा कता, यो सोध्नै नमिल्दो भयो। यसको मतलब पिण्डलाई त्यसको मानबाट मात्र व्यक्त गरियो 20 केजी हैन, यसको कुनै दिशा हुँदैन। त्यसै गरी मानिलिउँ यो एउटा क्षेत्र छ, एउटा सतह, चारपाटे सतह, जसमा यो लम्बाइपट्टि चाहिँ यो 5 मिटर छ अरे अनि यो चौडाइपट्टि चाहिँ 2 मिटर छ। यो चारपाटे एउटा सतह छ। अब यो सतहलाई नाप गर्ने एउटा परिमाण के हो त भन्दा क्षेत्रफल हो। कसरी नाप्ने त भन्दा चारपाटे सतहको क्षेत्रफल नाप्दा एरिया इक्वल टु लम्बाइ इन्टु चौडाइ हैन। हामी लम्बाइ र चौडाइको मान राख्छौँ, 5 इन्टु 2 गर्दा 10 अनि metre into metre metre square, क्षेत्रफलको एसआई एकाइ मिटर स्क्वायर भयो। यसरी हामी 10 मिटर स्क्वायर यो सतहको क्षेत्रफल भन्छौँ। यो सतहको क्षेत्रफल, यसको दिशा खोइ भनेर कसैले सोध्यो भने अरे सतहको क्षेत्रफलको पनि कहीँ दिशा हुन्छ, कहीँ यो सतहको पनि कुनै दिशा हुन्छ। कोठाको भुइँको क्षेत्रफल कति भनेर हामीले नाप्यौँ, अब यसको दिशा खोइ भन्नु मिल्छ र? भनेपछि क्षेत्रफललाई पनि मानबाट मात्र व्यक्त गरियो त होइन, यसको दिशा हुँदैन रहेछ। त्यस्ता कति कुराहरू छन् नि, जस्तै पिण्ड, क्षेत्रफल, दूरी, वेग, कार्य, शक्ति, सामर्थ्य, करेन्ट आदि सबै स्केलर परिमाण हुन्। यति मात्र होइन, थुप्रै छन् है। यिनीहरू सबैको मान चाहिँ हुन्छ, नाप गरेपछि हामी मानद्वारा यसलाई व्यक्त गर्छौँ, तर यिनीहरूको कुनै दिशा भनेर चाहिँ प्रश्नै आएन, दिशा हुँदैन, मानले मात्रै व्यक्त गरिन्छ। त्यसैले हामी के पनि भन्न सक्छौँ भने नि, मानद्वारा मात्र व्यक्त गरिने भौतिक परिमाणलाई स्केलर परिमाण भनिन्छ, मानले मात्रै व्यक्त गरिने है। अनि मानले मात्रै हो, दिशा चाहिँ छैन भनेपछि यो एक आयामिक परिमाण हो नि त, यो एक आयामिक परिमाण हो हैन, सिङ्गल डाइमेन्सन, यसको एउटा मात्र डाइमेन्सन छ। अब यति जानेपछि भेक्टरतिर लागौँ है त। भेक्टर परिमाण भने चाहिँ के त भन्दा यो चाहिँ मान र निश्चित दिशा दुवै भएको परिमाणलाई चाहिँ भेक्टर परिमाण भनिन्छ। अब यसको उदाहरण जस्तै भनौँ न, कुनै वस्तुको तौल 1000 न्युटन छ। 1000 न्युटन छ भने यो 1000 न्युटन भनेको त मान हो, अघि नै बुझिसकेका छौँ हामीहरूले, तौलको मान 1000 न्युटन। अब यसको दिशा छ त? छ त। कुनै वस्तुको तौल भनेको के? पृथ्वीले वस्तुलाई आफ्नो केन्द्रतिर तान्न लगाउने बल त्यो वस्तुको तौल हो भनेपछि त तौलको त दिशा पृथ्वीको केन्द्रतिर हुन्छ। 10 न्युटन होस्, 20 न्युटन होस्, 100 न्युटन होस्, 1000 न्युटन होस्, कुनै वस्तुको तौल भन्नु नै त्यसको दिशा पृथ्वीको केन्द्रतिर छ, मान पनि छ, दिशा पनि छ। अरू चिज पनि छन् नि, जस्तै भनौँ न स्थानान्तरण। यसलाई बुझ्नको लागि अघिल्लो क्लासमा पढेको केही सम्झ्यौँ है। कुनै वस्तु यो बिन्दुबाट चल्न सुरु गर्यो, अब त्यो यता चल्यो अरे, त्यहाँबाट फेरि यता पुग्यो र त्यहाँ अडियो। अब एकातिर यो दायाँपट्टि गयो, फेरि माथितिर गयो। सुरुको अवस्था र अन्तिमको अवस्था बिचको छोटो दूरी चाहिँ यो हो, तर यसले यो दायाँपट्टि 3 मिटर दूरी पार गरेको हुनसक्छ, माथिपट्टि 4 मिटर दूरी पार गरेको हुनसक्छ, तर फाइनल पोजिसन, इनिसियल पोजिसन र फाइनल पोजिसन, सुरुको बिन्दु र अन्तिमको बिन्दु बिचको न्यूनतम दूरी, सबैभन्दा छोटो दूरी चाहिँ कति त भन्दा 5 मिटर हो। भनेपछि यहाँ उसले पार गरेको दूरी त 3 र 4 गरेर 7 मिटर हो, तर यो 7 मिटरलाई हामी दूरी भन्छौँ, डिस्टेन्स भन्छौँ, स्थानान्तरण भन्दैनौँ। तर सुरुको बिन्दु र अन्तिमको बिन्दु बिचको यो सबैभन्दा छोटो दूरी जुन 5 मिटर छ नि, यो चाहिँ स्थानान्तरण हो। त्यसैले स्थानान्तरण 5 मिटर भयो। भनेपछि दूरीसँग दिशाको कुनै मतलबै भएन। दूरी स्केलर सङ्ख्या हो अथवा स्केलर परिमाण हो, तर स्थानान्तरण त भेक्टर परिमाण हो, यसको त निश्चित दिशा पनि छ नि त, हैन? यसरी अरू पनि छन् त भन्दा छन् नि, जस्तै तौल, स्थानान्तरण, यो त हामीले कुरै गऱ्यौँ अहिले, गति, प्रवेग, बल, मोमेन्टम आदि सबै भेक्टर परिमाण हुन्। यिनीहरूलाई मात्र मानले होइन, दिशाले पनि व्यक्त गरिन्छ। त्यसकारण मान र दिशा दुवैद्वारा व्यक्त गरिने भौतिक परिमाणलाई हामी भेक्टर परिमाण भन्छौँ। र यो दुई आयामिक परिमाण हो, त्यो स्केलर परिमाण चाहिँ एक आयामिक, यो दुई आयामिक परिमाण हो। ल, आज यहीँ रोकौँ। हामीले स्केलर र भेक्टरको बारेमा केही पढ्यौँ है।